त्यो व्यवहारबाट पनि पुष्टि भएको कुरा हो। जहाँ नेपालमा वामपन्थी आन्दोलन ससाना समूहहरूमा विभाजित भएको हुन्छ, टुक्रिएको हुन्छ, त्यति बेला कमजोर हालतमा निरीह स्थितिले बसिरहेको हुन्छ। त्यस्तो बेलामा निरङ्कुश राजतन्त्र र पञ्चायतका विरुद्ध लोकतान्त्रिक आन्दोलनका लागि, लोकतान्त्रिक गणतन्त्रका लागि र जहाँ वामपन्थी आन्दोलनलाई एक बनाउनुपर्छ, जुझारु ढङ्गले एकीकृत आन्दोलन निर्माण गर्नुपर्छ भनेर एउटा नयाँ अभियान थालिएको थियो र त्यसले वामपन्थी आन्दोलन र लोकतान्त्रिक आन्दोलन भनिने यो लोकतान्त्रिक आन्दोलन भनिएको सीमित लोकतान्त्रिक आन्दोलन। भोलि पहिलो चरणको निर्वाचन हुँदैछ। आज भोलिको पहिलो चरणको निर्वाचनका लागि 32वटा जिल्लामा 37वटा प्रतिनिधि सभा सदस्यको निर्वाचन र 74 प्रदेश सभा निर्वाचनका लागि मतदाताहरू आफ्नो मानसिकता बनाएर तयारीका साथ बसिसकेका छन्। अहिले निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित वातावरणमा, शान्तिपूर्ण वातावरणमा त्यस ढङ्गले निर्वाचन गराउनु र जनताको अभिमत स्वच्छ ढङ्गले निर्बाध प्रयोग हुन र प्रकट हुन दिनु मुख्य काम भएको छ। जनताको मताधिकारलाई एउटा नाटक मञ्चनको रूपमा वा त्यसलाई अवमूल्यन गर्ने, उपहास गर्ने काम कतैबाट हुन नपाओस् भनेर सजगता अपनाउनु, त्यसपछि त्यो जनताको अभिमत जो मतपेटिकामा परेको हुन्छ त्यसलाई प्रकट हुन दिनु स्वच्छ ढङ्गले। अब यो पहिलो चरणका लागि कर्तव्य भनेका छौँ। हामीले हाम्रो तर्फबाट भनेका छौँ, हामी निर्वाचन, हामी कानुनको राज मान्छौँ, कानुन बमोजिम चल्न पर्छ भन्ने ठान्छौँ। निर्वाचन आचार संहिता कानुन हो, निर्वाचन आयोगका आदेशहरू कानुन हो, तर निर्वाचन आयोगलाई नटेर्ने, अटेरी गर्ने, नगर भनेका पनि गरिरहने र निर्वाचन आयोग पनि अलिक निरीह निरीह भएको, शिथिल शिथिल भएको देखिन्छ। नदेखिनु पर्ने त्यस्तो, अलिकति कडा कदम चाल्नुपर्ने, तर त्यो अलिक नसकिराखे जस्तो अनुभव हुन्छ। सरुवा नगर भन्दा गर्दै जान्छ, बढुवा नगर्नुपर्ने परिस्थितिमा गर्दै जान्छ, कसैलाई लाइसेन्स थप्छ, कसैलाई इजाजत पत्र दिन्छ, कसैका इजाजत खोज्दै जान्छ, कोही यसले गर्ने भन्छ, कोही उसले गर्ने भन्छ। 5-10 वर्षमा नबन्ने आयोजनाहरू यो 2 महिना नटिक्ने, काम नलाग्ने सरकारले 2 महिना छैन यसको अवधि, तर यसले 20 वर्षका धाक लगाउँछ। निर्वाचन गराउने कामतिर जानुपर्ने त्यता ध्यान छैन यसको, यसले अरू अरू काम गर्छ। ठुला ठुला आयोजनाहरू, खरबौंका आयोजनाहरू, यसको रुचि यति बेलै यति साह्रो किन भयो? यति बेलै चाहिँ यस्ता आयोजनामा किन यसको रुचि भयो? यतापट्टि छ रुचि। बम पड्किराखेका छन्, शान्ति सुव्यवस्था कायम गर्नुपर्ने, अशान्ति भइराखेको छ, मान्छेहरू खुट्टा छैन कसैको, कोही घाइते छन्, अस्पतालका बेडमा छन् बिरामी, बमकाण्डहरू दिनै पछि भएका छन्। आज बिहान पनि बमकाण्ड भयो। आज बिहानको अन्यत्रको त थाहा छैन, मेरै घरमा पड्काएको थियो। आज बिहान पनि पड्काइरहेको छ। तर त्यसलाई नियन्त्रण गर्ने त्यहाँ सजगता अपनाउनुतिर होइन, सरकार आयोजनाहरू प्रोजेक्टहरू कहाँ कहाँ पाइन्छ भनेर स्वाङ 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 सुन्दै त्यसलाई आयोजना किन चाहियो अहिले? म त त्यो छक्क भइरहेको छ। 2 महिनाको सरकारले 100 वर्षका लागि गरिने आयोजनाहरू, चुनाव आउँदैछ, चुनावपछि जनताले छान्छन्। यो त भवितव्यले बनेको सरकार हो, जनताले छानेको त अहिले त होइन त। यो भवितव्यको सरकार, यसले किन यस्ता कामहरूमा हात हाल्छ? आचार संहिताको उल्लङ्घनको सम्बन्धमा यो त एउटा मिसालै भएको छ यो सरकार। अब एउटा कुरामा शेरबहादुरजीले हिजो बालुवाटारमा सञ्चारकर्मीहरूलाई बोलाएर हामी चुनाव गराउँछौँ, यो एमाले अध्यक्षले किन आशंका गरिराखेको हो, आशंका गर्नु पर्दैन भन्नुभयो, उहाँलाई म धन्यवाद भन्छु। अब लाइनमा आउनुभयो कि जस्तो छ, ठिकै छ। अब चुनाव हुन्छ, चुनाव कसैले चाहेर पनि रोक्न सक्दैन। प्रधानमन्त्रीले भनिसक्नुभयो अब चुनाव हुनै भयो, तयारी यति अगाडि बढिसक्यो, अब 2 दिनमा चुनाव छ, कसरी रोकिन्छ, रोकिँदैन, हुँदैन, अब त चुनावमा गयो गयो देश भनेर उहाँले पनि हिजो स्वीकार्नुभयो। राम्रो हो चुनाव। अब चुनाव हुन्छ, स्वतन्त्र निष्पक्ष गराउनुहोस्, त्यसमा बल गर्नुहोस्, शान्तिपूर्ण ढङ्गले गराउनुहोस्, त्यसमा बल गर्नुहोस्, हाम्रो आग्रह छ। अब नेपाली कांग्रेसले आचार संहिता उल्लङ्घन गर्छ अनि आचार संहिता उल्लङ्घन गर्यो एमाले भनेर निवेदन हाल्छ निर्वाचन आयोगमा। मैले सुनेको, मैले थाहा धेरै त पाएको छैन, मैले जानकारी लिन पाएको छैन। केपी ओलीले आचार संहिता उल्लङ्घन गरेको भनेर निर्वाचन आयोगमा नेपाली कांग्रेसले दिया छ निवेदन भन्ने सुनेको छु। के केमा आचार संहिता उल्लङ्घन गर्यो भन्दा शेरबहादुर देउबा अन्तिम प्रधानमन्त्री हुन् काङ्ग्रेसको भन्यो भन्छ। अनि शेरबहादुर देउबा अन्तिम प्रधानमन्त्री काङ्ग्रेसको हुन् भन्दा आचार संहिता उल्लङ्घन हुन्छ? एउटा विषय सायद त्यो होला। अर्को रहेछ काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस खलास भयो, बिजोग भयो काङ्ग्रेसको। काङ्ग्रेसका साथीहरूलाई अत्यन्तै दुःख लाग्यो होला, पीडा भएको होला, मेरो पनि समवेदना छ। मैले भनेको थिएँ समवेदना भन्न पाइन्छ भन्ने अर्को मुद्दा रहेछ, सुनेको मैले। नेपाली बृहत शब्दकोश निवेदन हाल्नभन्दा अगाडि पढे हुन्छ भन्छु म नेपाली काङ्ग्रेस पार्टीलाई। नेपाली बृहत शब्दकोश गाह्रो हुन्छ पाता पल्टाउन भने म पेज नम्बर पनि भनिदिउँला। सम उपसर्गको अर्थ के हुन्छ, सम नामको अर्थ के हुन्छ, संज्ञाको अर्थ के हुन्छ, सम मूल शब्दको अर्थ के हुन्छ र त्यसलाई उपसर्गको रूपमा लिँदा के हुन्छ। नेपाली भाषामा उपसर्गहरू भन्ने हुन्छ। यो उपसर्गहरू प्र, परा, अपसम, अनु, अब, निस, निर, दुस, दुर, बि, आम, नि, अभि, प्रति, पलि, उप, अतिशय, यस्ता उपसर्गहरू हुन्छ।
फेरि उपसर्ग पनि आचार संहिताको उल्लङ्घन भन्ने बेला भनेको त्यो भनेको बराबर भनेको समभावना हो। समवेदना भनेको कसैलाई कुनै पीर पर्यो भने, दुःख पर्यो भने तिम्रो दुःखमा मेरो पनि साथ छ अथवा मेरो पनि त्यत्तिकै मैले पनि दुःख मानेको छु है, त्यसमा नराम्रो मानेको छु है भनेर भनेको। काङ्ग्रेसको बेहाल भएकोमा मलाई पनि दुःख लागेको छ। अब आचार संहिता कहाँ हो? काङ्ग्रेस खतम भएकोमा चाहिँ नि खुसी लागेको छ भन्नुपर्ने, मैले त्यो त भनेको छैन। ए काङ्ग्रेस चाहिँ बेहाल भएकोमा खुसी हुने, हामीलाई यस्तो अपमान गर्ने भनेर पनि हुन्थ्यो, यो त अलिकति आचार संहिता मिलेन कि काङ्ग्रेस सिद्धिँदैछ मलाई दुःख लाग्यो, तपाईँहरूसँग सेयर गर्छु दुःख भनेर भन्दा आचार संहिता उल्लङ्घन। खैर एउटा एउटा लगाइरहेको छ। निर्वाचन आयोगले कस्तो छ भने एक थरीले नेपालीमा एउटा भन्छ धान खाने मुसो चोट पाउन ब्याकुल भने जस्तो, एउटाले धान खान्छ अर्कोलाई चोट हान्ने जस्तो ब्यालेन्स गर्नका लागि अनि कहिले कहिले उसलाई पनि पत्र उसलाई पनि पत्र लेखिदिन्छ क्या त्यहाँनिर। त्यो गरिरहनु पर्ने जरुरी होइन। कसैले निवेदन हाल्यो भने पनि निवेदन त्यो उपयुक्त छ कि छैन यसो विचार पनि गर्नुपर्छ क्या। नेपाली बृहत शब्दकोश प्रज्ञा प्रतिष्ठानले निकालेको त्यसको 1231 पेजमा सम भन्ने 1233 पेजमा समवेदना भन्ने शब्दको अर्थ लेखेको छ। 1233 बिर्सिन्छ भने 1 2 3 3 पेज नम्बर त्यति हेरे हुन्छ नि त। झापा अलिक फरक ढङ्गले चलेको थियो, आफ्नै सरकार बनायो, पछि त्यसलाई केन्द्रीय सरकारले कब्जा गरेको थियो 8 सालमा गएर। त्यसबेला आफ्नै सरकार बनाएर, सरकार बनाएका अनुभव थिएन, तर भैरवप्रसाद आचार्य गभर्नर कसको हुन्छ भन्ने त्यति मेलो पाइसकेका थिएन, तर गभर्नर चाहिँ बनाएको थियो, आफैले गभर्नर घोषणा गरेको थियो, आफ्नै सरकार थियो, मन्त्री घोषणा गरेका थिए, मन्त्रीहरू थिए, सरकार थियो, अलिक समय त्यसरी चलेको थियो। पछि त्यसलाई अलिक धोकापूर्ण ढङ्गले कब्जा गरेर नियन्त्रणमा लिएको थियो। अलिकति विद्रोही स्वभाव पनि छ। विद्या तयार गर्ने, ज्ञान तयार गर्ने, ज्ञान के हो भन्ने कुरा सिर्जना गर्ने, ज्ञान सङ्ग्रह गर्ने, ज्ञानलाई व्यवस्थित गर्ने, त्यसलाई सूत्रीकृत गर्ने र त्यसलाई फैलाउने, यो त ज्ञानभूमि त्यसै कारण भनिन्छ यसलाई। यो ज्ञानभूमि, यसलाई तपोभूमि भनिन्छ, किनभने यहाँ ज्ञानको बारेमा चिन्तन मनन हुन्छ, चिन्तन गरिन्छ, तपोभूमि, ज्ञानभूमि। यहाँ राम्रा राम्रा विचारहरू, सोचहरू लिइन्छ, त्यसकारण यो पुण्यभूमि। यहाँ असल मनका मान्छेहरू बस्छन्। अहिले अलिअलि के के खराब पैदा भएका छन्, नत्र भने यो असल मान्छेहरूको भूमि हो, त्यसकारण यो देवभूमि हो। यहाँका महिलाहरूलाई देवी भनिन्छ, देवी। छिटै सकेसम्म छिटै आफ्ना आफ्ना ठाउँमा जाउँ, सबैलाई बताउँ। र म के आग्रह गर्न चाहन्छु भने हरेकलाई त्यो जुनसुकै पार्टीमा होस्, हामीले सम्झाउँ उहाँहरूलाई यो देश बनाउने कुरा हो, देश बनाउनु पर्छ। देश बनाउनका लागि हामी अहिले हामीले त्रुटि गर्नु हुँदैन। मैले अक्सर भनिआएको छु, सत्य र संलग्नतामा मान्छे अल्मलिएका छन्। सत्यभन्दा संलग्नता ठुलो हुँदैन। म फलानु पार्टीमा लागिहालेँ, फलानुलाई भोट दिइहालेँ, पोरपारदेखि लिएको फलानुतिर लागिहालियो भनेर अनि देश बिगार्ने काममा खुत्रुखुत्रु भोट हाल्ने, देश बिगार्नु हुँदैन। संलग्नता भनेको सानो कुरा हो, सत्य भनेको ठुलो कुरा हो। हामी सत्यको पक्षमा छौँ, सत्यको पक्षमा हुनुपर्छ। त्यसकारण गलत संलग्नता छ भने छोड्नुपर्छ। गलत संलग्नता त्यसैलाई समातिराख्नु, त्यसैलाई पछ्याइराख्नु हुँदैन। हिजो कुनै गलत सङ्गतले कुनै सम्पर्कमा आइयो होला, के भयो होला, कसो भयो होला, नातागोताले भन्यो होला, केही भन्यो होला, समयमा जानिएन होला, बुझिएन होला भने आज नबुझ्नु हुँदैन। यति देखिसकेपछि हामी देश बनाउँछौँ भन्ने कुरा त अब त के भने जनताका लागि हामी हेर्छौँ, देश बनाउँछौँ भन्ने कुरा अब त मान्छेले देखिसकेका छन्। यति भइसकेपछि पनि अब पनि फेरि म त फलानासँग सम्बन्धित छु, त्यसकारण मैले सत्य बोल्नु हुँदैन। सत्य बोल्ने नहुने, सत्य बोल्न नमिल्ने संलग्नता कति साह्रो छैन। हामीलाई त बदुवा मजदुरभन्दा तलको बनाएन, सत्य बोल्न नपाइने संलग्नता। त्यसकारण मेरो आग्रह हो, सत्यको पक्षमा आउन, सुन्दर भविष्यको बाटोतिर लाग्न जो जहाँका भए पनि हामीले आग्रह गरौँ। कङ्ग्रेसमा सबै कार्यकर्ता त खराब होइनन् नि, माथि नेता पो अलिकति खराब छन् त, थोरै सङ्ख्या छ खराबहरूको, तर तलका त लोकतन्त्रै चाहन्छन्, शान्ति नै चाहन्छन्, तलका त विकास होस् भन्ने नै चाहन्छन्, पूर्व पश्चिम राजमार्ग चौडा होस् नै भन्ने चाहन्छन्, रेल चलोस् देशमा भन्ने चाहन्छन्, उत्तर दक्षिण बाटो खुलोस् भन्ने चाहन्छन्, हाम्रा खानीहरू निकालौँ भन्ने चाहन्छन्, हामी प्राविधिक शिक्षा डाक्टर इन्जिनियर यहाँ बनाऊ भन्ने चाहन्छन्, दक्ष सक्षम योग्य जनशक्ति, स्वस्थ जनशक्ति तयार गरौँ भन्ने नै चाहन्छन्। त्यसकारण तल कार्यकर्ताहरू त्यस्तो होइन, तर संलग्नताले उनीहरूलाई अल्झाइराखेको छ। त्यो उल्झनबाट हामी उनीहरूलाई मुक्त हुन मद्दत गरौँ। अलिकति समय लाग्छ, त्यसकारण तपाईँहरू भोट दिन मात्रै ठ्याक्क जाने होइन। बलिया बलियालाई पनि मोक्ष चाहिन्छ। तपाईँहरूले सुन्नुभएको छ, हात्ती बलियो हुन्छ तर गोहीले समाइदियो, अनि कृष्ण त्यहाँ पुगेर गोहीलाई हिर्काएर हात्ती छुटाउनु परेको थियो। हात्ती बलियो त थियो, तर गोहीले त अप्ठ्यारो पार्दो रहेछ नि, सुँड समाइदियो भनेदेखि त गाह्रो पार्दो रहेछ। पानी खाउँ भन्दा सुँड समाइदियो। यहाँ हाम्रा चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू कोही पढे लेखेका छन्, मजबुत छन्, तर सुँड चाहिँ कहाँ गएर समातेर बसेको छ। त्यस कारण त्यो मुक्त गरिदिनु पऱ्यो नि त्यो। त्यसकारण गजेन्द्रै भए पनि गजेन्द्र मोक्ष गरिदिनुपर्छ। गजेन्द्र मोक्षका लागि साथीहरू अलिक समयमै जानु पर्यो, साथीहरूलाई सम्झाउनु पर्यो। मैले हिँड्नुपर्ने छ। एमाले एक्लैले झापा त फाँडेको, मेची अञ्चल फाँडेको 48कै मेची अञ्चल 4 जिल्ला चारै जिल्ला लाल किल्ला भनेर विजय जुलुसहरूमा नारा लागेको थियो एक्लै। अहिले माओवादी केन्द्र एमाले समेत मिल्दा अझ झापामा त राप्रपा समेत मिलेको छ। तैपनि त्यहाँ अर्को कसैको बिजुडो त्यहाँ फुत्किएर आयो भनेदेखि त त्यो त शोभनीय कुरा भएन। कसैको त्यहाँ छिसिको पनि आउनु हुँदैन। यसपल्ट हामीले अरू पार्टीहरूलाई भनिदिनुपर्छ, झापा जिल्लाको सेरोफेरो सबै मेरो, त्यो सुनाइदिनुपर्छ। त्यो सुनाउन साथीहरूको सक्रियता होस्। हामी झापा जिल्लाको हकमा तिनवटा पार्टी मिलेका छौँ र तिनवटा पार्टी मिलेर अब एउटा हाम्रो सांसदहरूको पनि चलन हुन्छ, नेताहरूको पनि चलन हुन्छ प्रतिनिधि नियुक्त गर्ने। अब म क्षेत्रतिर जान पाएको छैन, म उता डडेलधुरा थिएँ, सुर्खेत थिएँ, दैलेख थिएँ, कञ्चनपुर थिएँ, उता उतातिर थिएँ, चितवन थिएँ, कपिलवस्तु थिएँ, रूपन्देही थिएँ, नवलपरासी थिएँ, कैलाली थिएँ, यता यता थिएँ। अब आज पोखरा तनहुँतिर जाँदैछु। त्यसकारण म साथीहरूलाई मेरो तर्फबाट प्रतिनिधि नियुक्त गर्छु। तपाईँहरूले साथीहरू नै प्रतिनिधि हो, मेरो त प्रतिनिधि नियुक्त गरेर काम दिने त्यो चलनै छ पहिलेदेखि। अब।
सबै साथीहरूलाई मैले प्रतिनिधि नियुक्त गरिदिएको छु। आगे यथोचित कसरी काम गर्नुपर्छ। अब मेरो प्रतिनिधि भएपछि म निष्क्रिय मान्छे होइन, तपाईँहरूलाई थाहा छ। म अलिक सक्रियता साथ काम गर्न रुचाउँछु। त्यसकारण सक्रियताका साथ नै मेरा प्रतिनिधि साथीहरूले काम गर्नुहुन्छ मैले विश्वास लिएको छु। हाम्रा देवीहरूले पनि उहिले देवासुर सङ्ग्राममा देवताहरूले प्रार्थना गरेपछि देवीहरू मैदानमा उत्रिएका थिए भन्ने कथा मात्रै पढेर बसेर भएन, प्रार्थना छ। अब बाँकी साथीहरू अरूले भन्नु।